धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले जेनजी सहिदहरुको सम्मानमा कपाल खौरिएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले भिडियो सेयर गर्दै जेनजी सहिदहरुको सम्झनामा आफूले कपाल खौरिएको जानकारी दिएका छन्। हर्क साम्पाङले शहीदहरूप्रति देखाएको यो सम्मानको यतिबेला सामाजिक सञ्जालमा निकै चर्चा भइरहेको छ। जेनजी आन्दोलन सुरु भएकै दिनदेखि उनले जेनजी आन्दोलनकारी युवाहरूलाई समर्थन र सहयोग गर्दै आएका थिए। जेनजी आन्दोलन सकेपछि पनि अब देशको नेतृत्व लिनका लागि म तयार छु, मलाई समर्थन गर्नुहोस् भन्दै उनी काठमाडौँ समेत आएका थिए। तर हर्क साम्पाङले भने जस्तो परिस्थिति भएन र अन्तरिम सरकारको प्रधानमन्त्री पूर्व न्यायाधीश सुशीला कार्की बनेकी छन्। त्यसपछि पनि उनले कुनै न कुनै मन्त्रालयको नेतृत्व आफूलाई दिन आग्रह गर्दै आएका थिए। तर जेनजी युवाहरूले उनलाई विश्वास नगरेपछि उनी निराश हुँदै धरान फर्किएका थिए। त्यसपछि पनि उनले अहिले लगातार रूपमा वर्तमान सरकारको नेतृत्वलाई खबरदारी गर्दै आएका छन्। सामाजिक सञ्जालमा घण्टा घण्टामा स्ट्याटस लेखेर उनले सरकारलाई खबरदारी गर्दै आएका हुन् भने सरकार गठनका लागि लागेका विभिन्न पात्रहरूमाथि विभिन्न खालका आरोप प्रत्यारोपहरू पनि उनले गर्दै आएका छन्। तर आज उनले जेनजी सहिदहरूका लागि जुन खालको सम्मान देखाएर कपाल खौरिएका छन्, यो विषयले फेरि चर्चा पाएको छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ, कृपया कमेन्ट बक्समा तपाईँका विचारहरू लेख्नुहोला।